साइड भइसक्यो। तुलसीपुरमा हजुरलाई के भनेर चिन्छन् हजुरलाई?
लुन्डे।
सो राम नमस्ते, welcome back to my channel TC आयु। सबजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि सन्चै राम्रै छु। सो आज चाहिँ हिन्दूहरूको महान पर्व बडा दसैँ, सबैजनालाई सबैभन्दा सुरुमा चाहिँ ह्याप्पी दसैँ भन्न चाहन्छु। सबैजनालाई happy Dashain all of you. अनि आज चाहिँ बिहान उठिसकेको छु म, अनि अहिले चाहिँ म फ्रेस भएर पनि आइसकेको छु। अब चाहिँ हामीले कोठा सोठा के के मिलाउनु पर्ने हुन्छ। अब आजको साइज चाहिँ 11:53 मा रहेको छ। भ्लग चाहिँ आज मैले सबै क्यामेरादेखि बनाउँदैछु है त लगाए। अहिले चाहिँ हामीले टक्क लाएर एकछिनको लागि चाहिँ अब यसो काम गरेको देखाउनको लागि चाहिँ म पनि आएँ, बसिसकेको छु काम गर्नको लागि। कहाँ के के गाना बजाउँछ, के के बजाउँछ थाहै हुन्न कि।
दसैँको ह्याप्पी बर्थडे टु you मेरा साथीहरू।
सो अहिले चाहिँ म यो घरको चाहिँ मेरो घरको चाहिँ छतमा आइपुगिसकेको छु। अनि यहाँदेखिको आज अहिले चाहिँ लगभग 8:30 बज्न लागिसकेको छ। अनि बाबाहरू पनि आइसक्छ, बाबा मम्मी चाहिँ घोराइदेखि यहाँ गाउँ पनि आइसकेको छ। अब चाहिँ म अहिलेको 8:30 बजीतिरको दसैँको भ्यू देखाउन चाहन्छु। भ्यू हेर्नुहोस् है त। अहिले चाहिँ मेरो साइडमा होइसिन्छ मम्मी। अनि दसैँ आउँदै आउँदैछ भन्ने लाग्थ्यो, अनि आज चाहिँ दसैँ फाइनली आइ पनि सक्यो। कस्तो हुँदैछ मम्मी दसैँ आएको?
एकदम खुसी लागिरहेछ, सबैजना जम्मा भइरहेछौँ अनि अहिले टिका टाढा लाउँछौँ।
सो अब चाहिँ सबैजनालाई ह्याप्पी दसैँ भनिदिनु पर्यो।
ह्याप्पी दसैँ ल सबैजनालाई राम्रोसँग मनाउनु होला।
ल है त गाइज। सो फाइनली अहिले चाहिँ म रेडी भएर पनि आइसकेको छु हजुरहरूको अगाडि। मैले लगाएको कुर्ती चाहिँ यही हो, हजुरले देख्न सक्नुहुन्छ। You can C. यो चाहिँ कस्तो कलरको छ भने ओरेन्ज, अरे येल्लो पनि छैन र व्हाइट कलरको पनि छैन, किनभने कुर्ती एकदमै राम्रो लाग्छ। हजुरले सोच्नुभयो होला कि किन कुर्ती मात्रै लाउँछ भनेर। मलाई दौरा सुरुवाल त्यो दसैँहरूमा त्यस्तो राम्रो लाग्दैन कि, मलाई कुर्ती चाहिँ एकदमै सजिलो कम्फर्टेबल पनि लाग्छ अनि राम्रो पनि लाग्छ। अनि त्यही गरी हजुर सबैजना अहिले चाहिँ नुहाइ पनि सकेको छन्, म चाहिँ लास्टमा नुहाइसकेको छु। हजुरले अहिले के गर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला र नयाँ हुन्छ भने सब्सक्राइब गर्दै जानु होला, पुरानो हुन्छ भने अब लाइक गर्दै जानु होला, कमेन्ट गर्दै जानु होला। अनि एउटा आइडिया चाहिँ मैले सोचिरहेको छु कि क्युएनए भिडियो गर्ने या नगर्ने भनेर हजुरहरूले कमेन्ट गरिदिनु होला। र सबैजना यसरी काम गर्न डटिसकेको
जमरा
जमरा पनि भेटिसकेको छ। हजुरहरूको घरमा सफा गर्दा भेटिएको छ या छैन मलाई थाहा छैन, I don't know. अब अहिले चाहिँ म पनि अब एकछिन काम चाहिँ गर्दैछु। अब यो लाइट चाहिँ अब एक्सचेन्ज गर्नुपर्छ जस्तो मैले मानिरहेको छु, किनभने यताबाट क्वालिटी दामी आउनु पऱ्यो होइन। सो अघि नको र अहिलेकोमा कतिको डिफ्रेन्स पाउनु भएको छ हजुरहरूले? अहिले चाहिँ मैले यसमा भएको लाइट चाहिँ मैले अहिले चाहिँ यहाँ सारिदिइसकेको छु आफै। अनि सोफा पनि अब त्यो जमरा पोरो
तपाईँले कतिको फरक मान्नु भएको छ? अघि चाहिँ म बसेर भिडियो बनाइरहेको थिएँ, अहिले चाहिँ उठेर बनाइरहेको छु।
फाइनल्ली साइड भइसक्यो। अहिले चाहिँ ठुलोबाबाले दिदीलाई चाहिँ अहिले साइड गर्नको लागि अहिले चाहिँ सबभन्दा सुरुमा चाहिँ दिदीलाई टिका लगाइदिँदै होइसिन्छ। फाइनल्ली अहिले चाहिँ हाम्रो पालि आइसकेको छ। अब चाहिँ टिका लाउने पालो, अब टिका लाउने पालो आएर अब हामी टिका लगाउँदैछौँ है। तिन भाइ, अब दुई बहिनीलाई चाहिँ टिका लगाइसक्यो, अब तिन भाइले टिका। अहिले चाहिँ मैले पनि टिका लगाइरहेको छु, अझै सकिनु चाहिँ सकेको छैन। अब बाबा र ठुलो मम्मीले लाउने, बाबा र मम्मीले लाउने, अनि त्यस पछाडि दादाले लाउन बाँकी छ मलाई चाहिँ। अहिले चाहिँ ब्याट्री चेन्ज गर्नुपर्ने अवस्था आउन लागेको छ, फेरि मैले एक्सचेन्ज गर्नुपर्ने छ। अनि त्यही हो, अब सबैजनालाई फेरि पनि ह्याप्पी दसैँ भन्न चाहन्छु। सो अहिले चाहिँ मैले स्टिकोट पनि लाउँदैछु, दादाले पनि स्टिकोट लायो, त्यही भएर अब स्टिकोट र अब ढाका टोपी हो कि अब। अहिले चाहिँ म अङ्कलसँग थोरै कुरा गर्दैछु। अङ्कल चाहिँ पोहोर साल चाहिँ यहीँ होइसिन्थ्यो, तर अहिले चाहिँ अङ्कल यहाँ नभएको कारणले गर्दा भिडियो कलमा फोन गरिरहनु परेको छ अवस्था। र अङ्कल सबैजनाले ह्याप्पी दसैँ भन्नु पर्यो।
ल अङ्कलले पनि सबैजनालाई ह्याप्पी दसैँ भनिसक्छ, अब हजुरहरूलाई पनि भन्छ अङ्कलले चाहिँ ह्याप्पी दसैँ भनेर। विशेष गरी अहिले चाहिँ अब आफ्नो बाबाले मम्मीलाई, ठुलो बाबाले चाहिँ ठुलो मम्मीलाई लगाइदिँदै होइसिन्छ आफ्नो बुढीलाई होइन। अब सिधा कुरा भन्दा अहिले चाहिँ यसरी लगाइदिँदै होइसिन्छ आनन्दले। फेरि बत्ती गयो गाइस, बत्ती चाहिँ आज सता छ। ल फेरि अब हाम्रो पालो आइसकेको छ।
सबले राम्रोसँग पढ्ने हुने हो सब। मोबाइल चाहिँ नहेर्ने,
अब हजुरहरूले मस्तले टाइम ल्याप्स पनि हुनसक्छ, जे पनि हुनसक्छ। हजुरले मस्तले अब भिडियो हेर्नुहोस्, मजा लिनुहोस् म्युजिकमा है त।
धेरै नबस्ने।
ल गाइस, फाइनल्ली अहिले चाहिँ सबैजनाले टिका लाएर पनि सक्यो, टिका लगाइदिस पनि सक्यो।
कहिले छ र यसैको
अब टक्क अब खाना खान जाने कुरो चलिरहेको छ, तर त्योभन्दा अगाडि चाहिँ फोटो खिच्ने फोटोसुट हुँदैछ हाम्रो।
फोटो खिच्ने हो, फोटोसुट।
अब तल जान्छौँ कि यहीँ फोटोसुट गर्छौँ त्यो त थाहा छैन, हेर्दै जानु होला। हजुर थम्बनेलमा पनि देख्नुहुन्छ होला। फाइनली मेरो जुत्ता पनि आइसकेको छ। अब मैले जुत्ता लाउने बेला भइसकेको छ, दादा पनि आइसकेको छ। अब टक्क लाएर हामी चाहिँ ग्रुप फोटो खिच्नको लागि रेडी हुँदैछौँ। जुत्ता सुत्ता लाएर बाहिर जाँदैछौँ अनि ग्रुप फोटो खिच्छौँ। त्यस पछाडि खानासाना खाएर कहाँ जान्छौँ थाहा छैन। अहिले चाहिँ पछाडिबाट केटाहरू आउँदैछन्, दादाहरू आउँदै होइसिन्छ। अनि अब उता चाहिँ अब केटी बगालले चाहिँ फोटो खिच्दैछन्, हामीलाई अब ल्याउँदै ल्याएनन्, अब गर्ने के, अब आफ्नै क्यामेरादेखि भए पनि फोटो खिच्नु पर्ला अब भन्ने कुरो। बाबाहरूको चाहिँ खिचिसकेको छु मैले। अब ग्रुप फोटो हुँदैछ है, बिस्तारै बिस्तारै जोइन हुँदैछौँ। भ्लग पनि बनाउँदैछु, कहाँ कहाँ जाने हुन्छ, के के जाने हुन्छ। टिकटकमा गएर प्रणेश डिसी सर्च गर्नु होला, मस्तले फलो गर्नु होला। त्यहाँ चाहिँ छिटोभन्दा छिटो भिडियोहरू आउने गर्छन्, क्लिपहरू है त। फाइनली अहिले चाहिँ खाना खाने बेला भइसकिसकेको छ है। अहिले चाहिँ सबै खाना खानको लागि बसिसकेको छ। यता चाहिँ अब मासु पाक्दैछ, यता हालिदिँदै होइसिन्छ ठुलो मम्मीले, यता चाहिँ मम्मीले चाहिँ दही चाहिँ सबैजनालाई पुऱ्याइदिँदै होइसिन्छ। म पनि खान्छु, एकदमै भोक लागेको छ, त्यही पनि भ्लगले गर्दा लास्टमा खानु परिरहेको छ मलाई। केही छैन, अब भ्लग बनाए यस्तै चिज हो। ल आजको भिडियोमा अब रमाइलो कतिको हुँदैछ, सब्सक्राइब गरिदिनु होला है त। ल बाई बाई गाइस।
त्यस्तो हुन्न क्या।
ल है गाइस, ल तास आयो, तास आयो, तास। सो अहिले चाहिँ सबैजना आफ्नो मामा घर कता कता जाँदै होइसिन्छ, हामी पनि जाने एकछिनको। अब अङ्कलहरू आउँदै होइसिन्छ घोराइदेखि चाहिँ, अङ्कलहरूसँग हामी चाहिँ जाने हो। अनि तासमा चाहिँ अब जे भए पनि बराबर भयो। म चाहिँ लगभग भनौँ अब जिरो पैसादेखि बसेको थिएँ, 20 रुपियाँसम्म कमाएको छु। सो अहिले चाहिँ म टक्क लाएर गाडीमा बसिसकेको छु। हजुरहरूले कहाँ जान लाग्नुभयो होला भनेर सोचिरहनु भयो होला। अहिले चाहिँ हामी जाँदैछौँ घोराई। अङ्कल चाहिँ अहिले घोराइदेखि आउँदै होइसिन्छ, त्यही भएर हामीलाई अङ्कललाई चाहिँ लिनको लागि अहिले हामी घोराई जाँदैछौँ। हामी को को छौँ भनेर हजुरले देखिरहनु भयो होला। यता चाहिँ दिदी र नानी छन्, अगाडि पनि यता दुईवटा नानी बसेको छन्। हाम्रो आजको ड्राइभर भनेको हाम्रो मामा आउँदै होइसिन्छ, चलाउँदै होइसिन्छ। अहिले चाहिँ हामी लगभग लगभग नारायणपुरतिर आइपुग्न पुग्न लागिसकेको छौँ। अब अङ्कललाई रिसिभ गर्ने अनि फेरि हामी मामा घरतिर फेरि तुलसीपुरतिर फर्किन्छौँ है। फाइनली अहिले अङ्कललाई पनि रिसिभ गरिसकेको छौँ अहिले। अब हामीले घोराइलाई पनि बाई बाई भन्नु पर्ने हुन्छ। अब हामी फेरि तुलसीपुरतिर आफ्नो मामा घरतिर जानुपर्ने हुन्छ। ल फाइनली अहिले चाहिँ हामी मामा घर आइपुगिसकेको छौँ। आउँदा आउँदै रात नै परिसक्यो अहिले चाहिँ। अनि जाँदाखेरि चाहिँ उज्यालो नै थियो। सो अहिले चाहिँ अब हामी मामा घरमा टिका लाउँदैछौँ। यसरी आमालाई चाहिँ टिका लगाइदिइसकेको बाबा र मम्मीलाई। यता चाहिँ अङ्कल बसेको छ यसरी मजाले।
यो जुवालाई टिका, विनाशलाई टिका लगाइसकेपछि गरिन्छ।
यता चाहिँ मामा बसिन्छ, यता दिदी माई चाहिँ हाई भनिदिनु पऱ्यो। यता चाहिँ
मेरो पालो कहिले आउला भनेर कुरिराख्नु भएको छ यहाँ चाहिँ।
त्यस्तै त्यस्तै भनौँ अब चाहिँ अङ्कलले टिका लगाइदिँदो होइसिन्छ। कस्तो लाग्दैछ नानी? ल सिधा पनि सकिसकेको छ अहिले। अब आमालाई टिका लगाइदिँदो होइसिन्छ। ए पैसी गन्दै कति रुपियाँ छ नानी? नानीको त 12,000 भएको थियो अरे। 12,000को जिरो चाहिँ कता गायब भएको छ अरे। अहिले चाहिँ हामी मम्मीको फुपू घर आइपुगिसकेको छौँ। यता चाहिँ बाबा र अङ्कल चाहिँ बसिसकेको छ टिका लगाउनको लागि। खाटमा हेर्न सक्नुहुन्छ, मस्तले गर्न सक्नुहुन्छ। 1 2 3 4 5 6 7 8। अघि नै हामी पनि अझै अरू 3-4 जना पनि बसेको, सबै ग्रुप चाहिँ उठेको अहिले चाहिँ एकछिनको लागि।
फेरि अहिले हामी फेरि बसेर फेरि टेस्ट गर्नेछौँ है। हजुर हाम्रो पनि पालो आइसक्यो, म पनि बसिसकेको छु लाइनमा। सबैभन्दा अब ठुलोदेखि लाउने परम्पराले गर्दा अहिले अब अलि लास्टमा पर्ने जस्तो मैले मानिरहेको छु।
पछाडि परेको छु।
किन भन्दा अहिले अलिक प्रष्ट देखिएको छ, गर्न सक्नुहुन्छ हजुरले स्क्रिनसट लिएर। अहिले कतिजना हुनुहुन्छ खाटमा, दुईटा मात्रै तल, अरू सबै खाटमा हेर्न सक्नुहुन्छ। फाइनली अहिले चाहिँ हामी सानोबाको घर पनि आइपुगिसकेको छ। मेरो पछाडि चाहिँ को स्पेसल मान्छे चाहिँ म हजुरहरूलाई देखाउँदैछु। हजुरले चिन्नु पर्यो, हजुरले कमेन्ट गर्नु पर्यो है त।
मेरो ढुन्ने मामा
ल
तुलसीपुरको एकदम भाइरल।
के भनिदिनु पर्यो, हेलो भनिदिनु पर्यो। हेलो। तुलसीपुरमा हजुरलाई के भनेर चिन्छन् हजुरलाई?
ढुन्डे।
हजुरलाई विशेष गरी कताको मान्छेले चिन्छन् ल?
बजार
सो अहिले चाहिँ म हाम्रो तुलसीपुरको भाइरल ढुन्ने मामासँग छु। ढुन्ने मामाको हातबाट टिका पनि लगाइसक्यो। हजुरले टिकटकमा गएर हेरिहाल्नु भयो होला। हजुरले यदि भिडियो हेर्नुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ भुल्दै भुल्दै नभुल्नु होला। हाम्रो ढुन्ने मामालाई सबैजनालाई माया देखाइदिनु पऱ्यो, सबैजनालाई प्यार गरिदिनु पऱ्यो होइन। कमेन्ट चाहिँ एकदमै मिठो मिठो छोडिदिनु होला। म फेरि पनि भन्न चाहन्छु, मेरो सब्सक्राइब चाहिँ अलि धेरै नपुगेको जस्तो मैले मानिरहेको छु। हजुरले सब्सक्राइब गर्न चाहिँ कति कमजोरी चाहिँ नछोड्नु होला है त मामा। लाइक गरिदिनु पऱ्यो भन्नु पऱ्यो, सब्सक्राइब गरिदिनु पऱ्यो, हो मामाले भनेको त अब आइहाल्छ कमेन्ट।
लाइक गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो।
मेरो लागि खतरा खतरा कमेन्ट गर भन्नु त। हो ल बाई बाई भनिदिनु सबैजना। हाम्रो ढुन्ने मामा चाहिँ यसरी मोबाइल चलाउँदा जहिले पनि यसरी बस्ने गर्छिन्छ। खै मामा हात अलि माथि लाग्छ त, यसरी हेर्न सक्नुहुन्छ। साकल मारा पनि यस्तो छ कि पुरा कट छ कि पुरै कसैले नसक्ने। अनि आइफोन हेर्न कुन मोबाइल अरे?
आइफोन 13 कि 14।
ओ हामीसँग नभएको चिज चाहिँ हाम्रो मामासँग छ।
चलाउनु पाए भयो भने होइन।
कतिको रमाइलो हुँदैछ आइफोन चलाउँदैमा?
राम्रो छ।
अहिले चाहिँ हामी घर पनि आइपुगिसकेको छौँ। अहिले अब रात पनि पऱ्यो, मलाई I guess लाग्छ अब भिडियो चाहिँ पार्ट 2 पनि यो हुनसक्छ। एडिट गर्दा चाहिँ मलाई थाहा हुनसक्छ। Let's see, हेर्दै जाऊँ के के हुन्छ, के कहाँ कहाँ जान्छौँ भनेर चाहिँ अब मैले भन्नै पर्दैन, किनभने अब फर्स्ट दिन चाहिँ सकिसकेको छ। अब सेकेन्ड दिन थर्ड दिन के के हुन्छ, अब यदि I guess कतै जान्छ भने चाहिँ भ्लग बन्छ, या कतै जाँदैन भने यो भ्लग चाहिँ बन्दैन। ल सो मलाई अब यो भ्लग चाहिँ यहीँ एन्ड गर्नुपर्छ जस्तो मैले मानिरहेको छु। सो आजको भिडियो यति नै। सबैजनालाई फेरि पनि ह्याप्पी दसैँ भन्न चाहन्छु। मैले सब्सक्राइब चाहिँ अझै मैले धेरै कम भइरहेको जस्तो मानेको छु। भ्युवर्स चाहिँ धेरै तर सब्सक्राइब चाहिँ कम भइरहेको छ। प्लिज सपोर्ट चाहिँ गर्दै जानु होला। हजुर भ्लग हेर्नुहुन्छ भने लाइक पनि गर्नुहोला, त्यही साथसाथै मलाई सब्सक्राइब पनि गरेर मलाई एकदमै फुल सपोर्ट दिनु होला। मलाई सब्सक्राइब लाइक गरेमा मलाई एकदमै खुसी हर्ष पनि हुनसक्छ। सो आजको भिडियो यति नै। Thank you for watching. Happy Dashain guys.